नमस्कार, म सुजिता पौडेल। आज म कवि वासुदेव पाण्डेद्वारा रचित शिखरिणी छन्दमा रहेको धन्य जननी कविता वाचन गर्दैछु। धन्य जननी। सबैको आफ्नै गुण छ तर आमा अझ ठुली, बसोस् टाढा छोरा घर जम गरी बस्न भुली। छ आमाको माया हर दिन र पो हाँसु म पनि, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। छँदा सानो बच्चा सुख दुःख सह्यौ जीवन दियौ, जहाँ गाह्रो पर्थ्यो छिनभर तिमीले हरिलियौ। सिकायौ देखायौ सब सहज भो हाँसु म पनि, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। सबै छोरा छोरी घरभरि हुँदा न्याय त्यसरी, तिमी गर्थ्यौ आमा सहज समता भेद नगरी। सिकायौ हे आमा कतिपय कुरा पुस्तक बनी, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। बुबालाई भन्ने कतिपय कुरा भन्न नसकी, तिमीलाई भन्दा सहज अति हुन्थ्यो अझ बढी। भई सच्चा आमा सकल दुःख हर्छौ अझ पनि, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। जहाँ गल्ती गर्थे खुरुखुरु सपार्थ्यौ गुरु बनी, नटेर्दा क्रोधी भई अलिअलि झपार्थ्यौ पख भनी। छ आमाको माया र त छ सजिलो जीवन पनि, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। यता आमा अर्कोतिर सब कुरा जोग्दछ भने, बढी भारी आमा उचित ममता जीवन दिने। अँधेरो मेटायौ पल पल बल्यौ दीपक बनी, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। खुसी त्यागी आफ्ना हर पल खटिन् सन्तति भनी, बसे होलान् छोरा कुटिल मनले खाडल खनी। उज्यालो छर्दैछौ अविरल अझै दीपक बनी, भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। भई टाढा गाडा हृदयभरि छौ धन्य जननी। धन्यवाद।